नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एक युवतीलाई आत्महत्या गर्न बाध्य बनाएको आरोपमा पुलिसले गरे दुई युवकलाई पक्राउ। कालेबुङको 150औं वर्षगाँठ भोलि मोर्चाले गर्ने भए पालन। अनि क्रिसमसको अवसरमा आजबाट कालेबुङमा क्रिसमस कप फुटबल लिग आरम्भ।
पेदोङ 21 माइल निवासी एक युवतीलाई आत्महत्या गर्न बाध्य बनाएको आरोपमा पुलिसले दुई युवकलाई पक्राउ गरेको छ भने आरोपीहरूलाई आज कालेबुङ न्यायालयमा उभ्याइएको थियो। पेदोङ 21 माइल निवासी 28 वर्षीय एक युवतीले गत केही दिन अघि आत्महत्या गरेको घटना प्रकाशमा आएको थियो। घटनाको छानबिन गर्ने क्रममा पुलिसले उक्त युवतीबाट सुसाइड नोट प्राप्त गरेको बताइएको छ भने उक्त सुसाइड नोटकै आधारमा अझ छानबिन गरिँदा पुलिसले उक्त युवतीको एउटा डायरी फेला पारेको थियो अनि ती डायरीमा युवतीले आत्महत्या गर्न अघि पुलिसलाई चिठीको माध्यमद्वारा एफआईआर नै लेखिएको बताइएको छ। पुलिसको जानकारी अनुसार ती डायरीमा 4 जनाको नाम उल्लेख गरिएको थियो। बीए उत्तीर्ण गरे पश्चात उक्त युवती डब्ल्यूबीसीएस को कोर्स गर्दै थिए भने डायरीमा उल्लेखित 4 युवकहरूले गत धेरै दिन अघिदेखि उनलाई मानसिक प्रताडना साथै दुर्व्यवहार गर्दै आइरहेको लेखिएको बताइएको छ। घटनालाई ध्यानमा राखेर पुलिसले 21 माइल स्थित सिल्क होटलमा काम गर्ने दुई युवक लप्चु निवासी निलेश गुरुङ अनि रिनक निवासी महेन्द्र छेत्रीलाई पक्राउ गरेको छ। उनीहरूलाई आज कालेबुङ न्यायालयमा पेश गरिएको थियो भने उनीहरू विरुद्ध आईपीसी धारा 306 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। सन् 1864 सालमा कालेबुङलाई भुटानबाट भारतमा गाभिएको थियो भने कालेबुङले हाल 150 वर्ष पूरा गरेको अवसरमा भोलि मोर्चा महकुमा समितिले कालेबुङको 150औं वर्षगाँठ पालन गर्ने भएको छ।
कालिम्पोङका जनतालाई यो आह्वान गर्न चाहन्छौँ। भोलि मात्र 6 तारिक डिसेम्बर 2014 को दिन हाम्रो यो जुन चाहिँ कालिम्पोङ क्षेत्र छ र 18 टुवर्स, यो चाहिँ 1864 मा भुटानदेखि ब्रिटिस इन्डियन युनियनमा गाभिएको छ, 150 वर्ष पुग्नेछ। त्यसले गर्दाखेरि हामीले यो भोलि यसको 150 वर्षको वर्षगाँठ मनाउन गइरहेको छौँ। यो चाहिँ भोलि चाहिँ सुरुवात मात्रै हो। यो चाहिँ भोलि टाउन हलमा विभिन्न स्रोत हाम्रा वक्ताहरूले यो विषयमा जानकारी गराउनुहुनेछ र कसरी चाहिँ यो चाहिँ 150 वर्ष चाहिँ यो भारतमा हामी गाभिएर बसेका छौँ, यो विषय लिएर चाहिँ भोलि विभिन्न शोधकर्ताहरूले वक्ताहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ र कालिम्पोङका सम्पूर्ण जनतालाई हामी भोलि टाउन हलमा 11 बजी आइदिने हामी आह्वान गर्छौँ। र हामीले हाम्रो तर्फबाट विभिन्न सङ्घ संस्थाहरूलाई, राजनैतिक पार्टीहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। हामीले स्कुल कलेजेसहरूमा पनि हामीले पत्रचार गरिसकेका छौँ भोलिको कार्यक्रमको निम्ति र यहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ भोलि 11 बजी टाउन हलमा आइदिनको निम्ति।
चन्द्रमाया उच्च माध्यमिक विद्यालयले स्वच्छ भारत अभियान अन्तर्गत आज क्षेत्रमा सरसफाई गरेको छ। 36 नम्बर समष्टि अन्तर्गत डुङ्ग्रा पुदुङ स्थित चन्द्रमाया उच्च माध्यमिक विद्यालयले स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै आज क्षेत्रमा सरसफाई गरेको छ। मोट 500 विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरूको सहभागितामा सम्पन्न उक्त अभियान डुङ्ग्रा फाटकदेखि पुदुङ पञ्चायतीसम्म लगभग 2.5 किलोमिटर जति सरसफाई गरिएको छ। आज सम्पन्न कार्यक्रमबारे स्कुलका प्रिन्सिपल दुर्गा प्रसाद राईले जानकारी दिएका छन्।
सराउन्डिङ सफा गर्दै आएको पहिलादेखि नै गर्दै गर्दै गर्छौँ। हामी आफ्नो एउटा कार्यक्रम राखेर गर्दै गर्छौँ। तर योपालि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब एउटा स्वच्छ भारत अभियान भन्ने एउटा जुन नारा छ अहिले भारतवर्षमा प्राइम मिनिस्टरबाट है, त्यो कुरा आयो। त्यस पछाडि हाम्रो यो सभासद हाम्रो डेपुटी चिफ श्रीमान कर्नल रमेश आर्यज्यू उहाँसँग हाम्रो सल्लाह परामर्श भयो। अनि योपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ चन्द्रमाया हाई स्कुल अनि चन्द्रमाया जुनियर बेसिक स्कुल दुईवटा एउटा चन्द्रमाया परिवार मिलेर चाहिँ शिक्षक शिक्षिका वर्ग, दुईवटा स्कुलको विद्यार्थी वर्ग सबै मिलेर चाहिँ हामीले सल्लाह गऱ्यौँ कि यो फाटक डुङ्ग्रा फाटकदेखि चाहिँ यता पुदुङ पञ्चायतीसम्म जहाँ चाहिँ हाम्रो एउटा 36 नम्बर समष्टि लाई कभर गर्छ। यो जो नि रेडी रोड, त्यो रेडी रोडलाई चाहिँ साफसफाइ गरौँ भनेर चाहिँ सल्लाह गरेर चाहिँ आज हामी यसरी यहाँनिर सफा गरिरहेको छौँ।
यसरी नै मानिसहरू मानसिक रूपले नै सचेत हुनुपर्ने बताउँदै यस्ता कार्यक्रमको केवल औपचारिकता मात्र पूरा नगरेर मैला व्यवस्थित गर्ने दिशामा सबै लागि परे यस्ता अभियानहरू साकार हुने स्कुलका सहशिक्षक टंकप्रसाद छेत्रीले बताएका छन्।
र जम्मै हेर्दाखेरि चाहिँ हरेक नागरिकलाई सचेत बनाउनेको निम्ति अब विभागीय गैर विभागीय तरिकाबाट कोसिस गरिए चाहिँ सायद यो अभियान सफल हुन्छ, नत्र भने त यो एक दिन दुई दिनको यो वर्षमा जुन हामी एउटा देखावटी काम गर्छौँ यसले चाहिँ साह्रै भारत त्यति डरलाग्दो स्वच्छ हुन्छ जस्तो स्थिति चाहिँ आउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
क्रिसमसको अवसरमा आजबाट कालेबुङमा क्रिसमस कप फुटबल लिग आरम्भ भएको छ।
यस वर्षको क्रिसमसलाई केन्द्र गरी आजबाट कालेबुङ मेलाटारमा क्रिसमस कप फुटबल लिग आरम्भ भएको छ। कालेबुङ क्रिसमस स्पोर्ट्स युनियनको आयोजनामा सुरु भएको उक्त फुटबल लिगमा कालेबुङका 10वटा चर्चले अंशग्रहण गरेको छ भने प्रत्येक टिममा 4 जना अन्य धर्मका खेलाडीहरूले पनि भाग लिन पाउने आयोजक पक्षले जानकारी गराएको छ। उक्त फुटबल लिगको नकआउट खेला आगामी 13 डिसेम्बर अनि फाइनल खेला 15 डिसेम्बरको दिन सम्पन्न हुने भएको छ। आज सम्पन्न उक्त लिगमा 6वटा चर्चका टिमले सहभागिता जनाएको थियो। उक्त खेलबारे कालेबुङ क्रिसमस स्पोर्ट्स युनियनका संयोजक सोनाम वाङदी भोटियाले थप प्रकाश पारेका छन्।
जसमा कि हाम्रो जवान भाइहरू, क्रिस्चियन भाइहरू छ, उनीहरूलाई नराम्रो बाटोमा नजानुको लागि अनि साथमा चाहिँ उहाँहरूको जति पनि नन क्रिस्चियन साथीहरू छ उहाँहरूलाई पनि सङ्गतिमा ल्याइवरिकन हामी मिलेर नै यसरी हामी स्पोर्टिङ एक्टिभिटिजहरू हाम्रो गर्ने निर्णय छ। यसको विनर्स ट्रफी चाहिँ हाम्रो रेभरेन्ड एमएस सुब्बा एन्ड फ्यामिलीले डोनेट गर्नुभएको छ र हामी यसलाई टिएन मलोमो मेमोरियल विनर्स कप छ, विनर्सको कप चाहिँ उहाँहरूले डोनेट गर्नुभएको छ। सबैलाई नै हामी निवेदन गर्छौँ, तपाईँहरू सबै आइदिएर हामीसँग बसिवरिकन 15 तारिक चाहिँ यो प्रोग्रामलाई चाहिँ सफलता बनाउने अनि प्रभुको महिमाको लागि चाहिँ हामी सबै मिलेर स्तुति प्रशंसा गर्ने हामीले जुन चाहिँ कदम लिएको छौँ, यसमा चाहिँ तपाईँहरूको सहयोग माग्दछौँ।
यस वर्षको क्रिसमस उत्सवमा कालेबुङमा भव्य रूपमा क्यारल फेस्ट मनाउने क्यारल फेस्ट समितिका संयोजक रुबेन खवासले बताएका छन्।
यस वर्ष कालेबुङमा भव्य रूपमा क्यारल फेस्ट मनाउने भएको छ। क्यारल फेस्ट समितिले प्रत्येक वर्ष क्रिसमसको अवसरमा उक्त उत्सव मनाउँदै आइरहेको छ। समितिका संयोजक रुबेन खवासले जानकारी गराए अनुसार यस वर्षको क्यारल फेस्टको थिम सिजन अफ लभ अर्थात् प्रेमको ऋतु रहेको छ। यस वर्ष क्रिसमस पालन गर्ने सबै जातिले आआफ्नो वेशभूषामा पहिरिएर क्यारल फेस्ट मनाउने पनि जानकारी गराएका छन्। यसका साथै चाड मनाएर खुसी हुनु मात्र होइन, अरूसँग खुसी बाँड्न पनि उक्त क्यारल फेस्टको औचित्य रहेको संयोजक खवासले थप प्रकाश पारेका छन्।
यो पालिको क्यारल फेस्ट 24 अनि 25 हामी मेन रोडमा मनाइरहेको छौँ। क्रिसमस चाहिँ हाम्रो निम्ति एउटा खुसीको चाड हो र खुसी आफू मात्रै मनाउने होइन, तर हामी बाँड्नको निम्ति पनि हामीले अरू समुदायकोहरूलाई निम्तो दिएका छौँ। यसर्थ हामी पनि तपाईँहरूलाई हामी मेन रोडमा क्यारल फेस्टमा हाम्रो क्यारल फेस्टको पक्षबाट हामी तपाईँहरूलाई पनि स्वागत जनाउन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।